2021 साल पुस 12 गते शुक्रबार देशभर आजको मौसम पूर्वानुमान। दर्शकवृन्द, नेपालपत्र टिभीमार्फत 2021 साल पुस 12 गते शुक्रबार देशभर आजको मौसम कस्तो रहनेछ भन्ने बारेमा जानकारी दिनेछौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। मौसम विश्लेषण। हाल देशमा पश्चिमी वायुको साथै पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। हाल मौसमको अवस्था। हाल सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहेको छ। साथै बिहानको समयमा तराई तथा उपत्यकाका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। दिउँसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहनेछ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा उच्च प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। राति सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा साधारणतः बदली रही बाँकी क्षेत्रमा बाँकी देशका बाँकी भूभागमा आंशिकदेखि साधारणतः बदली रहनेछ। सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम, साथै कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा र गण्डकी प्रदेशका र कोशी प्रदेशका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आगामी 24 घण्टाको लागि चेतावनी परामर्श। सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, साथै कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा र गण्डकी प्रदेश र कोशी प्रदेशका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै बिहानको समयमा तराई तथा उपत्यकाका थोरै स्थानहरूमा हुस्सु कुहिरोको सम्भावना रहेकोले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा क्षणिक आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।